उभ्न पाएको छु। यो चाहिँ परमेश्वरको कारणले म धेरै खुसी छु। यहाँ हाम्रो स्थानीय पास्टर बुवा अनि सबै मण्डलीका जनहरूको सामनेमा हामी बसेर बातचित गर्ने र परमेश्वरको शिक्षाहरू सिक्ने मौका पाउँदाखेरि एकदमै हर्षित छु, खुसी छु। र म परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यहाँहरूलाई मैले भन्न चाहेको कुरो, हामी चाहिँ यो आत्मिक आरोहणमा हामी शिक्षाहरू सिक्दै थियौँ। यदि मैले मेरो जीवनले यो आत्मिक आरोहण भन्ने कुरा चाहिँ पहिले पाएको भएदेखि सायद म हराउने थिइनँ होला। म एकपटक हराएँ। यहाँहरूलाई मेरो गवाई बताउन गइरहेको छु। म हराएको थिएँ। मैले प्रभु भनेको कता हुनुहुन्छ, को हुनुहुन्छ मलाई थाहा थिएन। म हराएको थिएँ, जसको कारणले गर्दाखेरि मेरो हात तपाईँहरूले हेर्नुहुँदैछ, म ढुँडे छु। तर प्रभुमा म चाहिँ ढुँडे छुइनँ। हालेलुया, आमेन। प्रभुमा म एकदमै सुसज्जित छु। तर म हराएको कारण म चाहिँ सांसारिक आरोहणतिर लागेको कारण म चाहिँ यो अवस्था हुनु पर्यो। सांसारिक आरोहणमा जाँदा मैले मेरो जीवनमा ग्लेसियरमा म रहनु पर्यो, बस्नु पर्यो। अनि त्यो ग्लेसियरमा बस्दाखेरि मलाई यो भित्र यसरी यस्तै सानो हट हुन्थ्यो, हट थियो। त्यो भित्रमा भुखारी जलाइन्थ्यो। भुखारी भनेको फलमको एउटा ट्याङ्कर बाहिरदेखि केरोसिन ओइल सप्लाई गरेर त्यहाँ चुहाउने, अनि त्यो भित्र बल्ने, त्यो ट्याङ्की बल्ने, त्यसले तातो गर्ने त्यो एफजिएस हटलाई। अनि त्यसमा काम गर्नु पर्थ्यो। अनि काम गर्दाखेरि त्यो ग्लेसियरमा एकदमै चिसो, अनि त्यो भुखारी भन्थ्यो त्यसलाई, त्यो भुखारी सेक्ने, फेरि के के काम गर्ने, भुखारी सेक्ने, के के काम गर्ने। त्यसो गर्दाले यो हड्डीहरू चाहिँ छिटो मकाउँदो रहेछ। तर बाहिरतिर बस्ने जो आरोहणवालाहरू छ उहाँहरूले चाहिँ यो हाम्रो सबै कुरोहरू जुगाड गर्नु सक्ने रहेछ। त्यो चाहिँ हामीहरूलाई पनि शिक्षा पाएको थियो। बाहिर हुनेहरूले चाहिँ आफ्नो कोखिलामा हात राखेर बिस्तारोसँगले तताएपछि त्यो बरफले छुन्थेन रहेछ। तर हामी चाहिँ अब कोखिलामा हात राख्दाखेरि धेरै समय जाने, अनि हाम्रो त्यो समय बर्बाद भएको कारणले छिटो तताउनुको लागि भुखारीमा सेक्ने, अनि तातो भएपछि फेरि हामी केही काम गर्ने, फेरि हात चिसो हुन्छ, फेरि भुखारीमा सेक्ने। यो गरेको कारणले मेरो हड्डी, यो भित्रको हड्डीहरू यो काठमा लागेको किराले त्यो बुरबुर पिठो झार्छ, त्यस्तै यो भित्र भइसकेको कुराहरू भएछ, जसले गर्दाखेरि म बिमारी हुन पुगेँ। बिमारी भयो अनि डाक्टरले पत्ता लगाउनु भयो। अनि अब त्यो चाहिँ संसारको डाक्टर, अनि म चाहिँ डाक्टर खोज्दै रहेछु, आत्मिकी डाक्टर खोज्दै रहेछु। बल्ल यो आत्मिकी डाक्टर, आत्मिक आरोहण, आत्मिकी डाक्टर प्रभु यीशु ख्रीष्ट, उहाँलाई पाउने यो स्रोत साधन भएछ मलाई। अनि त्यो शारीरिक डाक्टरले मलाई पत्ता लगाउनु भयो हड्डीभित्र मकिसकेको छ भनेर मलाई यो अम्ला काट्नु भयो। यो चाहिँ बागडोग्रा हस्पिटलमा थियो, अम्ला काटियो। अनि यो अम्ला काटिएपछि उहाँले ट्रिटमेन्ट गरेर मलाई 29 दिनसम्म राख्नुभयो। अनि त्यो अम्ला चाहिँ अझै उँभोतिर झन् हड्डीतिर यता यता पसेछ, त्यो कालो भित्र कालो भएर सबै हड्डी मक्काएर कालो भएर भित्रभित्र पस्दो रहेछ, जाँदो रहेछ। अनि कसै कसैको कानहरू जाने, कसैको नाखै जाने, कसैको विभिन्न अब कोही खुट्टै चुडिने, त्यस्तो त्यस्तो अवस्थाहरू पनि थियो। तर मेरो चाहिँ यो अम्ला। अनि त्यसो भएपछि 29 दिन पछाडि फेरि एक्सरे गरेर हेर्दाखेरि त माथि माथि आइसकेको कुराहरू थियो। अनि फेरि राजस्थान हस्पिटलमा सेकेन्ड अपरेसन भयो मलाई। यो सेकेन्ड अपरेसन हुँदाखेरि अनि त्यो बेलामा चाहिँ मलाई यीशु ख्रीष्ट को हुनुहुन्छ मलाई थाहा थिएन। त्यो राजस्थानमा चाहिँ मेरो पल्टन, म चाहिँ एउटा फौजी, म चाहिँ फौजी, त्यति बेला गोली हान्ने थिएँ, गोली हान्नेवाला व्यक्ति। अनि त्यस्तो गोली चाहिँ बन्दुक मात्रै थियो, बन्दुक स्रोत साधन। अहिलेको बन्दुक चाहिँ हाम्रो बाइबल हो।
अहिलेको बाइबल चाहिँ हाम्रो बन्दुक हो अथवा गोली हो। अनि हामी चाहिँ अब चाहिँ यो बाइबलको गोली चलाउने व्यक्ति भएको कारण खुसी छु, तर त्यति बेला मैले चाहिँ पक्का गोली, फलामको गोलीहरू चलाउनु पर्ने यस्तो भएको कारणले म यस्तो हुन पुगेको हो जस्तो पनि लाग्यो घरिघरि मलाई। अनि त्यहाँ मेरो पल्टनमा 2-4 दिन मात्रै भएको थियो, एकजना हाम्रो ओसी साहब, कमान्डर साहब आउनुभएको थियो। उहाँ चाहिँ उता केरलाको हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ एनएम राव, एनएम राव भन्ने हुनुहुन्थ्यो। अनि मलाई थाहा थिएन, मैले चाहिँ त्यो अफिसको डकुमेन्ट, यो चाहिँ राजस्थानको कुरा गर्दैछु, म यस्तो बिमारी हुँदाखेरि पनि, अनि म चाहिँ अब अरू काम गर्नु नसक्ने, अनि अफिसमा बसेर फेरि केही डाकहरू ओसार्नु पर्ने, अनि यसरी टेबलमा कुर्सीमा बसेको हुनुहुन्थ्यो उहाँ। अनि बस्दाखेरि हामी भित्र नपस्दाखेरि उहाँ चाहिँ टेबलमा यसरी घोप्टिएर बस्नुहुन्थ्यो। अनि त्यति बेला मलाई के लाग्थ्यो भनेदेखि उहाँलाई त भर्खर आउनुभएको अफसर पोस्टिङ आउनुभएको हाम्रो कम्पनीमा ह्यान्डलिङ गर्नुको लागि, अनि उहाँलाई त साह्रो निन्द्रा लाग्दो रहेछ भनेर मलाई चाहिँ सोच्थेँ क्या। जति बेला पनि हेऱ्यो झुक्रिराखेको जस्तो देख्ने मैले, उहाँलाई त कति निन्द्रा आउँदो रहेछ। अनि हामी फौजी मानिस चाहिँ अर्डर बिना भित्र जानु नसक्ने, उहाँको छेउमा जानु नसक्ने, ढोकामा पुगेपछि म्यागम सर भनेर भन्नुपर्ने, खुट्टा ठक्क ठटाउनु पर्ने, अनि स्लट दिएर, ओहो त्यति बेलासम्म पनि उहाँ उठेर हेर्नुहुन्न थियो, अरे कति साह्रो निन्द्रामा परेको भनेर मैले सोच्थेँ। तर होइन रहेछ, उहाँ चाहिँ एकदम प्रार्थना गरेर बस्नुहुँदो रहेछ। 3-4 दिनसम्म मैले यो हेरेँ, प्रार्थना गरेर बस्नुहुँदो रहेछ। अनि मैले एक दिन साहबलाई सोधेँ, साहब तपाईँ मैले यसरी भित्र आउँछु भन्दा पनि तपाईँ हेर्नुहुन्न, म कतिपटक यसरी भनिरहन सक्छु होला भन्दाखेरि त्यति बेला भन्नुभयो, बाबु तपाईँको अवस्था मैले हेरेँ, तपाईँको निम्ति मैले प्रार्थना गर्दैछु, त्यसकारण तपाईँ पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्। तपाईँको जीवन सबै बर्बाद हुनेवाला छ, तर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभयो भने तिमी बाँच्नेछौ बाबु भनेर मेजर एनएम राव साहब मेरो कम्पनी कमान्डर ओसी साहबले भन्नुभयो। त्यति बेला मैले भने, म पनि डक्टरले भन्दै थियो, फेरि सेकेन्ड अपरेसन त्यो राजस्थान हस्पिटलमा हुँदै थियो, अनि थर्ड अपरेसन पनि हुनुपर्ने, यहाँदेखि काटेर जानुपर्ने, मेरो यो सबै भित्रभित्र कालो भएर गएको मेरो, अनि यहाँदेखि काट्नुपर्ने, यो काट्नुको लागि चाहिँ त्यहीँ नसक्ने भयो। अब फेरि मलाई पुनः हस्पिटलमा रिफर गर्ने पर्यो, त्यहाँ सिट पाएन, त्यसले गर्दाखेरि दिल्लीको बेस्ट हस्पिटलमा सिट पायो, उहाँ मलाई रिफर गर्यो। अनि मेरो चाहिँ यो यहाँदेखि काट्ने भयो। मैले त्यो बेलादेखि रिक्वेस्ट गरेँ, म त पहाडमा बस्ने मान्छे, भारी बोक्नुपर्छ, हलो कोदालो खन्नुपर्छ, सबै गर्नुपर्छ, यदि मेरो हात काटियो भने मैले केही पनि गर्न सक्दैन, अनि म आफू बाँचिनु त बेकार भयो, मैले त मेरो परिवार पनि बचाउनु पर्ने छ, त्यसले गर्दाखेरि मैले हात काट्दिनँ, म चाहिँ नकाट्ने, बरु म मर्ने भनेर म तयारी भएको थिएँ। तर मर्न कसलाई रहर लाग्थ्यो र कसैलाई पनि रहर लाग्दैन थियो। अनि म मर्न पनि चाहन्थिनँ, तर पनि मेरो भित्री हृदयले चाहिँ म बाँच्न चाहन्थेँ भनेर भन्दा त्यो समयमा मलाई मेरो कम्पनी कमान्डर ओसी साहब एनएम राव साहबले भन्नुभयो, बाबु तिमी विश्वास गर, तिमी बाँच्छौ, तिम्रो हात काट्नु पर्दैन भनेर भन्नुभयो। हो साँच्चै नै? त त्यति बेलादेखि मैले कसरी के हो त भनेर भन्दाखेरि मलाई जीवन बचाउनुहुन्छ भने उहाँसँग म विश्वास गर्ने। तब उहाँले ट्र्याक दिनुभयो, सिकाउँदै जानुभयो, सिकाउँदै जानुभयो। अनि मैले विश्वास गर्न सिकेँ कि मलाई बचाउने त मेरो आमाबाबु त होइन रहेछ, मलाई त जन्म मात्रै दिनु, मेरो परिवार पनि थियो। मलाई कति रोएर मलाई भन्दा थियो कि तपाईँको जीवन यस्तो भयो, कसरी बचाउने, उनीहरूले बचाउनु सक्दैन थिए रहेछ, मेरो आमा बुवाले पनि बचाउन नसक्ने रहेछ, अनि बचाउनु सक्ने चाहिँ एकजना मात्रै हुनुहुँदो रहेछ। तब म बचाउनु सक्नेसँग मैले समर्पित भएँ। त्यसपछि दिल्ली बेस हस्पिटलमा मलाई लग्यो। मलाई यहाँ काट्नुको बजाय डाक्टरहरूको हृदय आत्मामा परमेश्वर बोलिदिनु भएछ, ल बाबु ठिक छ भनेर उहाँले त्यो अपरेसनको पेपर बनाएर तिम्रो यहाँदेखि हात काट्दिनँ तर तिम्रो ट्रिटमेन्ट गर्छु भनेर उहाँले एउटा सर्टिफिकेटमा साइन गराउने पर्नु। मैले सही छाप हालेँ। अनि डक्टरले मलाई बिहान 6 बजी अपरेसन थिएटर रुममा हुनुभएको, बेलुका 7:30 बजी मात्रै मेरो होस आएको। त्यति बेला चाहिँ मेरो यो हात काटेर यहाँ सबै काटेको दाग छ मेरो यहाँसम्म, यो खोलेको मासु पर्लक्कै पारेर अनि भित्रभित्रको हड्डीहरू सबै खुर्केर, यो बाहिरको पनि हड्डी मकिएको हड्डी खुर्केर त्यहाँ केही दबाई पानी गरेर अनि यो मासु जोडिदिएको। तब म जिउन सकेँ, बाँच्न सकेँ। अनि त्यो अवस्थामा त्यस्तो म खिन्न भएको थिएँ, तर मलाई प्रभु येशू ख्रीष्टले त्यसरी बचाउनु भएको कुरो मैले ठुलो महसुस गरेँ। हालेलुया, आमेन। अहिले म यस्तै डुँडे भए पनि म रुखमा चढ्न सक्छु, घाँस काट्न सक्छु, कोदालो खन्न सक्छु, हलो जोत्न सक्छु, मैले लेख्न सक्छु। सायद तपाईँहरूलाई यो लाग्ला यसको अम्ला छैन कसरी पक्रेर लेख्छ होला, तर म लेख्छु, सबै कुरो गर्न सक्छु, म हरेक कुरो गर्न सक्छु। यो चाहिँ परमेश्वरको महिमा होस् यसमा। यसरी नै एउटा साहसी भएर हिम्मती भएर जिउनु पनि आवश्यक रहेछ। अनि मानिसले आफ्नो जीवनमा प्रभु पाउनु भनेको त्यत्तिकै पनि नहुँदो रहेछ, काहीँ न काहीँ केही एउटा स्रोत हुनुपर्ने रहेछ, मानिसले तब मात्रै प्रभु पाउने रहेछ। त्यसकारण आज मैले यो डिभाइन एक्सपेडिसन वर्कसपमा मैले यो कुरो पहिल्यै पाएको भएदेखि सायद म यो सांसारिक यात्रामा म हुन्थिनँ होला भनेर लाग्यो। तर परमेश्वरलाई धन्यवाद होस्, यो सांसारिक यात्रामा तय गरेर पनि अहिले मैले स्वर्गीय राज्यको यात्रामा पनि मैले तय गर्न पाएको छु। हालेलुया, आमेन। अनि तपाईँ हामीले पनि यसरी नै हाम्रो आत्माहरू विभिन्न प्रकारले अहिले पनि हुन्छ। म के गर्ने, कसो गर्ने, तलमाथि भइरहेको छ, म कुन तहले आएँ, म कसरी मेरो खुसीले आएँ प्रभुमा, कसैले यस्तो भएको छ, म दुःख पाएर बिमार भएर आएँ, कोही मर्ने बेलामा भएर म प्रभु पाएँ, यस्तो यस्तो विभिन्न प्रकारका व्यक्तिहरू तपाईँ हामीहरू छौँ। अनि कति प्रकारले हामी सोच्छौँ पनि होइन, कुनै मलाई कष्ट आपत आउँदाखेरि म धेरै दिन कष्ट आपतमा डुबिरहेँ, होइन प्रभु त होइन रहेछ, होइन मलाई त ठिक पार्ने होइन रहेछ भनेर पनि कता कता मनहरू हाम्रो निराश हुन्छ। तर त्यो होइन रहेछ, त्यो चाहिँ हाम्रो गल्ती, हामीहरूले विभिन्न प्रकारको गलतका कुराहरू होइन, झुट्टा भावनाको कुराहरू हामी सिकेका छौँ।